झुन्डिएर मर्न सक्ने भए यी प्रतिशोधीहरू उहिले झुन्डिएर मर्ने थिए। अफवाह फैलाउन यिनलाई कसले सकोस्। तोसिमा कार्की रूपन्देही आइनन् भनेर उनको बारेमा विभिन्न अफवाहहरू फैलाउने गरी समाचार प्रसारण गरेपछि तोसिमा कार्कीले आफू किन नआएको, के कारणले नआएको भनेर खुलासा गरेकी छन्। उनलाई पार्टी छोड्न लागेको सम्मको भनेर भन्न भ्याएका छन् यी प्रतिशोधीहरू। त्यसकारणले उनले स्ट्याटस मार्फत सम्पूर्ण जानकारी दिएकी छन्। यी विषयसहित तपाईहरुलाई तोसिमा कार्कीको स्ट्याटस पनि के लेखेकी छन् त्यो सुनाउनेछौँ। बाँकी अन्य समाचार सहित हामी तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथ दिनुहोला। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र यो भिडियोलाई जति सक्नुहुन्छ सारा नेपालीमा पुर्याउने गरी यस्ता अफवाह फैलाउनेको विरुद्धमा सेयर गर्नुहोला। एक सेयर रवि लामिछानेको लागि र एक सेयर प्रतिशोध फैलाउनेहरूसम्म पुगोस् भनेर यो सेयर गर्न नबिर्सनुहोला। तपाईहरुलाई यति अनुरोध गर्न चाहन्छु। साथै सुरुमा म तपाईहरु समक्ष तोसिमा कार्कीले लेखेको स्ट्याटस पढेर सुनाउन चाहन्छु जस्ताको तस्तै। नमस्कार सबैमा, रूपन्देहीमा भइरहेको संसदीय दलको बैठकमा अनुपस्थितिको समाचारहरू बनाउन भ्याइसक्नु भएछ। पार्टी छोड्छे भन्न पनि भ्याउनु भएछ। व्यक्तिगत र पारिवारिक विषय सामाजिक सञ्जालमा नराखौँ भनेर सोचेकी थिएँ, तर यहाँहरूबाट टीका टिप्पणी र शंकास्पद प्रश्न नै सुरु भएपछि मैले भन्न कर लागेको छ। म अमेरिकाको भ्रमणबाट नेपाल फर्किने बित्तिकै करिब 15-18 दिन अगाडि मेरो बुवा र आमा दुवैजना कारमा ठुलो दुर्घटना भयो। कारको चारवटै एयर ब्याग निस्कने गरी रातिको समयमा त्यहाँको स्थानीय युवाहरूले कारको ढोका फोडेर बुवा आमालाई उद्धार गर्नुभएछ र प्रहरीले बुवा आमालाई अल्का अस्पतालमा पुर्याउनु भएको रहेछ। म अस्पताल पुगेर आकस्मिक उपचार पछि थप उपचारका लागि बुवा आमालाई पाटन अस्पतालमा लगी भर्ना गरे। त्यहाँको एचडीयूमा करिब 10 दिन राखेर उपचार गरी घर ल्याएको छु। बुवाको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको छ। आमाको छातीमा 5वटा करङ भाँचिएको छ। छातीमा रगत जमेको कारणले अझै पनि बेड रेस्टमा हुनुहुन्छ। म आफै नै सर्जन भएको कारणले मैले आफ्नो निगरानीमा घरमै अस्पतालमा बेड र सामग्रीहरू राखेर आमाको थप उपचार गराइराखेकी छु। यसै कारणले म यहाँ संसद, सिंहदरबार र काठमाडौँ उपत्यका भित्र बैठक तथा कार्यक्रममा समय मिलाउँदै निरन्तर उपस्थित भए तापनि काठमाडौँ उपत्यका छाडेर भने अझ केही हप्ता बाहिर जान नसक्ने बेहोरा सबैमा जानकारी गराउन चाहन्छु। यस्तो भएर उनी नआएको रहेछन्, तर उनलाई विभिन्न लालछनाहरू लगाउँदै किन आइनन्, के गरेर आइनन्, यो भयो, फल्नु भयो, पार्टी छोड्ने भयो या वा दुनियाँदार लेखेका छन् प्रतिशोधीहरूले भन्छु म उनीहरूलाई। अहिले रूपन्देही भइरहेको बैठकमा म सहभागी हुन नसक्ने कुरा संसदीय दलको नेता, उपनेता, कार्यवाहक सभापति, प्रमुख सचेतक लगायत सम्पूर्ण संसदीय दलमा अवगत नै छ। तर मलाई पटक पटक प्रश्न आउन र टीका टिप्पणी सहित समाचार नै बन्न थालेपछि मैले यहाँहरू सबैमा जानकारी गराउन बाध्य भएकी छु। त्यो रातिको समयमा त्यस्तो आकस्मिक घडीमा मेरो बुवा आमालाई दुर्घटना भएको कारको ढोका फोडेर बाहिर निकाली उद्धार गर्नुहुने र अस्पतालमा पुर्याइदिनु हुने युवाहरू तथा प्रहरी साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता अफवाह र यस्ता समाचारका पछाडि नलाग्नुहोला भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। एक दिन एक सिन कतै कोही देखिएन भने नकारात्मकता फैलाउने प्रतिशोधीहरूले विभिन्न समाचार बनाएर प्रताडित गर्न छाड्दैनन्। व्यक्तिगत र घरको कुरा आफूले बाहिर ल्याउन नचाहेको बताएकी तोसिमा कार्कीले अब बाध्य भएपछि बाहिर ल्याउन बाध्यता नै गराइदिएका छन्। यसरी केही आफ्नो फाइदाको लागि, केही आफ्नो फाइदाको निमित्त यस्ता कुप्रचारहरू नगर्दा नै बेस हुन्छ, नगर्दा नै राम्रो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका अधिकांश सांसदहरू अहिले रूपन्देहीमा हुनुहुन्छ। कोही कारणवश नआएका सांसदहरू यस्ता कारण पनि हुन सक्छन्, जहाँ तोसिमा कार्कीको कारण खुलाउनु भएको छ। बुवा आमाको एक्सिडेन्ट भएछ, उहाँ अमेरिकाबाट फर्किन साथ अनि उहाँले अहिले बुवा आमाको रेखदेख गर्दै हुनुहुन्छ, उपचारमा खटिनु भएको छ। उहाँ स्वयं पनि डाक्टर भएको, त्यस कारणले आफूले नै उपचारमा खटिएको र बुवा आमाको उपचार गरिरहेको, तर विभिन्न खालका समाचारहरू टीका टिप्पणीहरू हुन थालेपछि आफू बाध्य भएर बोल्न थालेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेताहरू अहिले रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचन हुने थलोमा रहनु भएको छ। त्यहाँ गाउँ गाउँमा टोल टोलमा पुगेर हस्ताक्षर अभियान सहित चुनावी अभियान पनि अनौपचारिक रूपमा सुरु गर्नुभएको छ भने हस्ताक्षर अभियान भने औपचारिक रूपमै सुरु भएको छ। त्यहाँ विभिन्न गाउँमा पुगेर सांसदहरूले सबै जनतासँग प्रत्यक्ष रूपमा भेटघाट गरिरहनु भएको जानकारी प्राप्त भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग डराइरहेका ठूला दलका ठूला पार्टी हौं भन्ने भनाउँदाहरू भने अहिले रूपन्देही क्षेत्र नम्बर 3 बाट बिचल्लीमा पर्ने अवस्थामा गएका छन्। दिनानुदिन रासपामा प्रवेश गर्नेको लहर नै चलिरहेको छ। त्यो लहर देखेर उनीहरूका पसिना छुटेका छन्। प्रतिनिधि सभा सदस्य पदका लागि रूपन्देही 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि विभिन्न दल स्वतन्त्र पक्ष आफ्नो ढंगबाट तयारीमा जुटेका छन्। साना केही दलले उम्मेद्वार टुङ्ग्याए पनि ठूला दलले अहिलेसम्म उम्मेद्वार टुङ्ग्याएका छन्। यस्तो बेलामा तोसिमा कार्की अन्य रासपाका नेता कार्यकर्तामाथि अनेकौं अनेकौं किसिमका नभएका मनगढन्ते समाचारहरू बनाएर प्रताडित गर्ने र उनीहरूलाई बोल्न बाध्य पार्ने यही समाजमा रहेका प्रतिशोधीहरू नै हुन्। ती प्रतिशोधीहरू विरुद्धमा तपाईहरू एकसाथ खडा रहनुहोस्। ती प्रतिशोधीहरूले बनाएका ती समाचार फेक डकुमेन्टहरूलाई तपाईहरूले बहिष्कार गर्नुहोस् भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रहेको ठाउँभन्दा केही पर मात्रै होटेलमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो संसदीय दलको बैठक बसिसकेको छ। बैठकमा केही छिटफुट सांसदहरू उपस्थिति नभए पनि प्रायजसो रासपाका सांसदहरू त्यहाँ उपस्थित भइसकेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हस्ताक्षर अभियानबाट रवि लामिछाने जेलमै भए पनि रवि लामिछानेसँग डराउन थालेका छन्। यो देशका प्रधानमन्त्रीको कुर्सीमा बसेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली समेत डराइसकेका छन्। उनले रवि विरुद्ध कटाक्ष गरेका छन्। जो आफै जेलभित्र हालेर बिचरा जेलभित्र भएको मान्छे विरुद्ध कटाक्ष गर्नुपर्ने के होला, के आइलागेको होला? बाहिर भएकासित डराउनु त स्वाभाविक हो, भित्र भएकासित पनि डराउने के होला? त्यो जनताले अब हस्ताक्षर अभियानलाई तीव्रता दिएपछि उहाँले केसम्म भन्नुभयो भने 3 करोड हस्ताक्षर पुग्ला है, ख्याल गर्नुहोला, कटाक्ष हो त्यो। भन्नुको अर्थ कसरी भयो 30 लाख हस्ताक्षर? उहाँलाई पत्या नै लागेको छैन। पत्या लागोस् पनि के गरी? उहाँले वर्षौंदेखि झुट्टा र फुक्ला गाला बजाएर जनताका मत लिएर प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन बानी परेको छ। त्यसकारणले उहाँले पत्याउने कुरा भएन। गृहमन्त्रीदेखि लिएर अहिले प्रधानमन्त्रीसम्म बनेका केपी शर्मा ओलीले फुक्ला गाला 100वटा बजाउँदा एउटा काम पनि हुने सम्भावना देखिँदैन, भएको छैन। उहाँले उपलब्धि गरेको मात्र के हो भने आफ्नो क्षेत्रमा झापामा लगेर एउटा टावर खडा गर्नुभएको छ, एउटा महल बनाउनु भएको छ, त्यो पनि बिना कामको, काम न काजको। भन्छन् नि गाउँभरि एकातिर अनि के रे घरमे छोरा शहरमे ढिन्डोरा भन्थे नि, अब घरमा छोरा शहरमा ढिन्डोरा भने जस्तै अब त्यो मान्छे नै नभएका ठाउँमा गएर त्यति ठुलो बिल्डिङ खडा गर्नुभन्दा अरू कुनै विकासशील काममा लगाएको भए के हुन्थ्यो? अनि हिजो के घोषणा गर्नुभएको छ भने 500वटा बोरिङ खन्ने घोषणा गर्नुभएको छ। उहाँले घोषणा गरेका पहिलाका बोरिङ कति खनिए, कतिमा सिँचाइ भइराखेको छ। उहाँले अहिले 500 बोरिङ 30,000 हेक्टर जमिनको लागि सिँचाइ हुने गरी भन्नुभएको छ। यो पनि फुक्ला गाला नै हो। तपाईहरुका फुक्ला गाला हामीले जहिले पनि सुन्दै आएका छौँ, सुनिरहेका छौँ। यस्ता फुक्ला गाला तपाईँले बजाउन थालेका धेरै वर्ष भए। तपाईँलाई मजाले विश्वास गरियो। तपाईँले भारतले लगाएको नाकाबन्दी विरुद्धमा डटेर उभिनुभयो। डटेर उभिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली जनताले पनि डटेर साथ दिए र त तपाईँले कति धेरै मत ल्याउनु भयो, मजाले 2/3 पुर्याउनु भयो। पार्टी दुईवटा काङ्ग्रेस र माओवादी, एमाले र माओवादी मिलेर चुनाव लड्नुभयो, 2/3 मत ल्याउनु भयो। सरकारको शक्तिशाली प्रधानमन्त्री तपाईँ 3 वर्षसम्म बन्नुभयो। 3 वर्षको बीचमा तपाईँले आफूले गरेको सम्झौता बमोजिम केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री पद बुझाउन तपाईँले सक्नु भएन, चाहनु भएन, दिनु भएन। अनि तपाईँहरूको आफ्नै कारणले पार्टी फुटाल्नु भयो। तब पनि तपाईँलाई पताएर जनताले दोस्रो पार्टी बनाए, समानुपातिकमा पहिलो पार्टी बनाए। अब ती जमाना छैनन्। तपाईँलाई विश्वास गर्ने जति मान्छेले गरिसके, 15-15 वर्ष भयो तपाईँलाई विश्वास गरेर तपाईँको बोलीलाई ओलीको बोलीमा भोट भनेर दिएको 15 वर्ष भयो। अब तपाईँहरूले कसरी पत्याउने? तपाईँले एरे गेरे नथु खैरे चोर डाका फटा उल्लु भाते भतुवालाई पालेर ती भाते भतुवाको निगरानी गर्नुहुन्छ। आफ्नै क्याबिनेटका मन्त्रीहरूको अडियो रेकर्ड बाहिर आउँदा समेत तपाईँले ती मन्त्रीलाई बर्खास्त गर्ने हैसियत र ल्याकत राख्नुहुन्न। अहिलेसम्म भूमि सुधार मन्त्रीलाई आफै काखी च्यापेर राख्नु भएको छ। एकजना मधेसको छोरा भएकै कारणले भन्छन् है अरूले, मैले होइन, मधेसकै छोरा भएका कारणले उहाँलाई राजीनामा दिन लगाइयो, तर बाहुन भएका कारणले भूमि सुधार मन्त्रीलाई अहिलेसम्म बलराम अधिकारीलाई राजीनामा दिन लगाउनु भएन, अहिलेसम्म बर्खास्त पनि गर्नु भएन। उहाँको छानबिन यसै ताकतुक तेङतुङ भएको छ भन्छन् है, बाहिर जनताका कुरा हुने नि। त्यस कारणले अब तपाईँको विश्वास गर्ने यति पनि ठाउँ छैन। उही तपाईँका ऐरे गैरे भाथु खैरे नैरे तैरे भन्छ नि, के रे हाम्रो एकजना एमालेकै नेता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ नि ऐरे गैरे नत्थु खैरे, के हो नाम तपाईँहरूले भन्नुहोस् उहाँको हो, उहाँको जस्तै भने जस्तै हालत तपाईँको हुनेवाला छ। मैले यति नै भन्न चाहन्छु। र तोसिमा कार्की विरुद्ध जसरी, तोसिमा कार्कीको बारेमा जसरी अफवाह फैलाउने गरी समाचार बनाएर उहाँलाई घर परिवारको कुरा बाहिर ल्याउन बाध्य पार्नु भएको छ, यो तपाईँले कसैले नगर्नु, सबैलाई पर्ने कुरा हो, यसको हेक्का राख्नुहोस्। नमस्ते।